नमस्कार तथा न्यासम्निका 여러분들이, आज मैले च्याप्टर 17 को छङ्गु मुनालाई लिएर आएको छु र छङ्गु मुनालाई म ढिला नगरी सल्मेन गर्न गएँ र आजको छङ्गुको शीर्षक रहेको छ 한국의 문화 유산 भनेको कोरियाको सांस्कृतिक सम्पदा भनेर के रहेको छ आजको छङ्गुको शीर्षक रहेको छ है। ल ल 한국은 कोरिया चाहिँ 오래 역사와 풍부한 문화 유산을 가진 나라입니다 भन्यो। ल 한국 कोरिया चाहिँ ओरेन भनेको पुरानो, 역사 भनेको इतिहास अथवा फुमफुम भनेको प्रचुर मात्राको सांस्कृतिक सम्पदालाई लिएको देश हो अरे। के रहेछ कोरिया चाहिँ एक पुरानो इतिहास अथवा प्रचुर मात्रामा सांस्कृतिक सम्पदालाई लिएको नारा देश रहेछ। अनि के भन्छ भनेपछि सुदोइन 서울에는 경복궁과 창덕궁 등 조선 시대의 콩걸이 잘 보존되어 있습니다 भन्यो। के अरे सुदोइन राजधानीमा रहेको सोल चाहिँ, राजधानी भएको सोल चाहिँ ख्वाङबोक भनेको यो ख्वाङबोक दरबार र यो छङदककुङ भनेको यो अर्को दरबार दुङ इत्यादि। छोसन सिदेवी भनेको छोसन राजाको पालामा अथवा राजाको पालामा अथवा भन्छौँ नि सिधै समयको छोसन राजाको पाला समयमा खोङ्गिल छाल फुजन थोइदिँदा भनेको दरबारको राम्रोसँग संरक्षण भएको रहेको छ। यो फुजन थोइदा भनेको संरक्षण हुनु, सुरक्षित गर्नुलाई फुजन थोइदा भनिन्छ है। के रहेछ त यो राजधानी रहेको सोहुलमा चाहिँ के रहेछ त यो ख्वाङबुक दरबार र छङदकगुङ दरबार रहेछ र यो दरबार चाहिँ शोषण राजाको समयमा के भएको रहेछ, राम्रोसँग संरक्षण भएको रहेछ। ल के रहेछ अब फेरि हेरौँ है त यहाँ। 경복궁은 가장 크고 아름다운 건물로 한국의 전통 건축 양식을 잘 보여주고 के रहेछ यो ख्याङबोक दरबार चाहिँ के रहेछ खाजाङ खुगो भनेको सबैभन्दा ठुलो रहेछ र आरुमदाबुन खोङ्गिल भनेको प्राकृतिक सुन्दर दरबारले हाङ्गुक उही भनेको कोरियाको छन्थोङ भनेको परम्परागत खन्जोक भनेको यो खन्जोक भनेको यो भवनहरू भन्छन् है, भवन भनेको निर्माण अथवा भवन भनेको याङसीगुल छाल फोय छुगो। के रहेछ त यो खाङबोक दरबार चाहिँ सबैभन्दा ठुलो रहेछ र यो प्राकृतिक सुन्दर दरबारले हाङ्गुको कोरियाको परम्परागत भवनको ढाँचा छाल फोय छुगो भनेको राम्रो देखिएर छङदोगुङ भनेको यो छङदकगुङ चाहिँ के रहेछ? 피온 이라고 푸리눈 아름다운 정원으로 유명합니다 भनेको यो सरी यो यसलाई अर्को कलर लामै त। यो छङदक गुङ, यो छङदक दरबार चाहिँ के रहेछ? फियोन रागो, फियोन भनेर फुरिनुन भनेको बोलाइने आरुमदाबुन छमुन भनेको छङओन भनेको बगैँचाले युमेङहाम्निदा प्रसिद्ध छ अरे। यो छङदोक चाहिँ के रहेछ? फियोन इरागो भनेको फियोन भनेको यो सुरक्षित ठाउँलाई भन्छ है, सुरक्षित ठाउँलाई इरागो भनेर बोलाइन्छ अरे। र यो चाहिँ आरुमदाबुन बगैँचा, प्राकृतिक सुन्दर बगैँचाले के छ? युमिङहाम्निदा प्रसिद्ध छ अरे। इराहान यस्तो 역사적인 건축물은 형태적인 빌딩과 어우러져 서울의 모습을 더욱 아름답게 합니다 भन्यो। के रहेछ? यस्तो 역사적인 भनेको ऐतिहासिक भवन चाहिँ ह्याङथेजगिन भनेको आधुनिक बिल्डिङ, यस्तो के रहेछ? ऐतिहासिक भवन चाहिँ ह्यान्तेजगिन भनेको आधुनिक बिल्डिङ वा आधुनिकको बिल्डिङ अथवा बिल्डिङ अनि ठुला ठुला बिल्डिङ भन्छ नि त, बिल्डिङ र इरोजिया सोलुई मसुबी थौक आरुमदाब हाम्निदा। यो पुरानो 역사적인 ऐतिहासिक खनमूल र यो ह्यान्थेजगिन भनेको आधुनिकको बिल्डिङ इरोजिया मिलेर सोलको मुसुब भनेको सोलको दृश्य थौक आरुमदाब के हाम्निदा भनेको थौक भनेको अझै आरुमदाब भनेको सुन्दर रहेको छ भनेको, सुन्दर गरिरहेको छ भनेको है। के रहेछ त? फेरि भन्थेँ म। 한국은 कोरिया चाहिँ 오랜 역사와 फुफुहान भनेको फुफुहान भनेको प्रचुर मात्रामा है, यो चाहिँ यो भनेको प्रचुर मात्रामा है। के अरे 한국은 오래 역사와 풍부한 문화유산을 가진 나라입니다. कोरिया चाहिँ लामो अथवा पुरानो ऐतिहासिक र प्रचुर मात्रामा सांस्कृतिक सम्पदा लिएको देश हो अरे। अनि 수도인 서울에는 큅복궁과 창덕궁 등 조선 시대의 건걸이 잘 보존되어 있습니다 भन्यो। यो के रहेछ? राजधानी रहेको सोल चाहिँ ख्वाङबोक दरबार र छङदोकगुङ गुङ दरबार, छङदोकगुङ दरबार र ख्वाङबोकगुङ दरबार रहेछ। र यो यी दुई यी चाहिँ के गर्ने रहेछ? चोसन राजाको पालाको दरबारलाई चोसन पालाको चोसन राजाको पालाको दरबारलाई राम्रोसँग के गरेको रहेछ? सुरक्षित गरेको रहेछ। पुजन थैदा भनेको सुरक्षित गरेको हुनु रहेछ। र यो ख्वाङबोकगुङ दरबार चाहिँ यो सबैले ऊ हेर्न सकिन्छ भने यो ख्वाङबोकजुङ दरबार चाहिँ। र अर्को यो छङदोकगुङ चाहिँ राजाको परिवारले मात्र, राजकीय परिवारले मात्र अवलोकन गर्छन्, अरूले पाइँदैन यो छङदोकगुङ दरबारलाई चाहिँ भने है। तर यसमा चाहिँ लेखेको छैन। ख्वाङबोकगुङ भनेको ख्वाङबोक दरबार चाहिँ खाजान खुगो भनेको सबैभन्दा ठुलो र आरुमदाबुन खोङ्गुल र 한국의 전통 간족 양식을 잘 보여주고 भनेको ख्वाङबोक दरबार चाहिँ सबैभन्दा ठुलो र प्राकृतिक सुन्दर दरबारले हाङ्गुकको कोरियाको परम्परागत भवनको आकार के भन्छ त छाल फोयाजुगो भनेर राम्रो देखाइदिएको छ। र ख्वाङबोगुङ भनेको छङदोगुङ भनेको छङदोक दरबार चाहिँ फिङ्गोन भनेको सुरक्षित जग्गा इरागो भनेर फुलिरुन भनेको बोलाइने आरमदाबुन छङ्गुन भनेको रमाइलो अथवा प्राकृतिक सुन्दर बगैँचाले युमेङ हाम्निदा प्रख्यात छ अरे। इराहान एक्साजगिन भनेको यस्ता ऐतिहासिक खन्जुकमुल ऐतिहासिक इराहान एक्साजगिन खन्जुकमुल 현대적인 빌딩과 이루어지어 서울의 모습이 더욱 아름답게 합니다 भनेको यस्तो ऐतिहासिक भवन चाहिँ 현대적인 भनेको आधुनिक बिल्डिङ र बिल्डिङसँग 이루어져 भनेको जोडिएर सोल मुसो भनेको सोलको दृश्य थौक भनेको अझ आरुमदाबगे हाम्निदा अझ के छ अरे रमाइलो छ, प्राकृतिक सुन्दर छ भनेको के अरे पुरानो एक्साजगिन ऐतिहासिक खनमूल र ह्यान्थेजगिनको बिल्डिङ जोडिएर सोलको के रहेछ दृश्य अझै प्राकृतिक सुन्दर रहेको छ भनेर भन्यो। ल अब तल्लोमा हेरौँ है त, तल्लोमा के भनेको छ त भन्दाखेरिमा यसलाई अझ यता सरौँ क्या हो, यता सरौँ। ख्याङजु नुन, ख्याङजुको बारेमा आयो है। ख्याङजु नुन यत्नाल सिल्ला 위 수도였던 도시로 다양한 문화유산이 보존되어 있습니다 भन्यो। ख्याङजु 옛날 신라의 수도였던 도시로 다양한 문화유산 보존되어 있습니다 भन्यो है। यो चाहिँ ख्याङजु चाहिँ के रे पुरानो यत्नाल भनेको पुरानो सिल्लाको सुदोयतन भएर राजधानी भएको थोसिरो भनेको सहरले थायाङहान भनेको विभिन्न मुनहा युसानी भनेको सांस्कृतिक सम्पदाले फुजन थोइद इसुमिदा भनेको संरक्षित गरिएको छ अरे। ख्याङजुलाई चाहिँ के गरेर रहेछ पुरानो ख्याङजु चाहिँ के रहेछ पुरानो सिल्लाको राजधानी रहेछ र त्यो यो चाहिँ के रहेछ सुदोयतन थोसिरो भनेको राजधानी भएकोले द्वारा थायाङहान मुनुवा युसानी भनेको विभिन्न सांस्कृतिक सम्पदाले फुजोङ थोइद इसुमिदा भनेको संरक्षित गरिएको छ अरे। ख्याङजुलाई चाहिँ के गर्नु रहेछ अरे विभिन्न संस्कृति र सिल्ला को राजधानी भएर के गरिरहेछ अरे चिनिने रहेछ होइन। अब फुलखुक्सा वा सगुलाम हुन् सिल्लावी फुल्ग्यु मुनुहारुल छाङजिक हानुन थेफ्युजगिन मुनुहा युसान 합니다। के रहेछ त्यो फुलख्युसा भनेको बौद्ध धर्म वा सकुलाम भनेको बौद्धको मूर्ति चाहिँ यो सकुराम भनेको बुद्ध गुम्बा है। यो सकुरा भनेको फुलखुसा भनेको बौद्ध गुम्बा अथवा र यो सकुराम भनेको यो बुद्धको मूर्ति चाहिँ सिल्लाको फुल्ख्यु मुनुवा भनेको सिल्लाको अथवा पत्थरको बौद्ध धर्मको सांस्कृतिक संस्कृति सम्पदा छाङजिङ साजिङ भनेको प्रतीक है। यो साजिङ हानुन भनेको प्रतीक हुनु है, प्रतीक भएर थेफ्युजगिन भनेको अधिकांश मुना युसानुल इम्निदा प्रमुख के रहेछ थेफ्युजगिन भनेको प्रमुख मुना युसान इम्निदा भनेको सांस्कृतिक सम्पदा हो अरे। यो फुलख्युसा र सगुलाम भनेको चाहिँ सिल्लाको भनेको ढुङ्गाको अथवा पत्थरको फुल्ख्यु मुनुवा भनेको बौद्ध धर्म संस्कृतिलाई छाङजिङ हानुन भनेको प्रतीक गर्ने थेफ्युजगिन भनेको प्रमुख मुनुवायुसान भनेको सांस्कृतिक सम्पदा हो अरे। के रहेछ प्रमुख सांस्कृतिक सम्पदा चाहिँ के रहेछ? यो सिल्लाको फुल्ख्यु मुनुवाले फुल्कुसा वा सकुलाम भएर यसलाई के गर्ने रहेछ? चिनाउने रहेछ। उसलाई केलाई? ख्याङजुलाई। फुलखुसा ए नुन आरुमदाबुन, फुलखुसा ए नुन आरुमदाबुन छन्सल रुल छिनिन सग्गाथाम과 थाबोथाम 있습니다 भन्यो। ल के अरे यो फुलकुसा चाहिँ फुलकुसा बौद्ध गुम्बामा चाहिँ के रहेछ? आरुमदाबुन छन्सल भनेको रमाइलो अथवा प्राकृतिक सुन्दर छन्सल कथा बोकेको, छिनिन भनेको छन्सल भनेको कथा, रुल भनेको कथालाई बोकेको, सग्गाथाम भनेको सग्गाथाम भनेर सग्गाथाम भनेको र थाबोथाम भनेको के हो? यो बौद्धको मूर्ति हो जुन प्याडोगोडा शैलीमा बनेको हुन्छ। त्यसलाई के भन् यो सग्गाथाम र थाबोथाम भनेको बुद्धको मूर्ति के गरेको छ? प्याडोगोडा शैलीमा बनेको छ। र यो चाहिँ पुरा के अरे फुलकुसा हेनुन आरुमदाबुन छन्सल छिनिन भनेको पुरानो के अरे रमाइलो कथा लिएको सङ्गथाम र थाबोथाम यी इसुम्निदा। ख्याङजुमा चाहिँ के रहेछ? यो सग्गाथाम र थाबोथाम भन्ने मूर्ति बुद्धको मूर्ति रहेछ। र सकुलराम एनुन 한국에서 가장 아름다운 돌로 만드는 불상이 있습니다 भन्यो। के रहेछ त यो सगुलाम अथवा यो बौद्ध विहारमा चाहिँ के रहेछ त? कोरिया बौद्ध विहारमा चाहिँ कोरिया हाङ्गुकेसनुन खाजाङ भनेको कोरियाको सबैभन्दा आरुमदाबुन रमाइलो थोल्लो भनेको प्राकृतिक सुन्दर भनेको आरुमदाबुन भनेको प्राकृतिक सुन्दर सबैभन्दा राम्रो प्राकृतिक सुन्दर थोल्लो भनेको ढुङ्गाले मान्दुरुन भनेको ढुङ्गाले बनाइएको फुलसाङ्गी इसुम्निदा। के रहेछ यो सगुलाममा चाहिँ सबैभन्दा आरुमदाबुन भनेको सबैभन्दा रमाइलो कुरा चाहिँ के रहेछ? यो ढुङ्गाले बनाइएको फुलसाङ्गी भनेको बुद्धको मूर्ति रहेछ। यी फुलसाङ्गी ल 이 불상이 불상을 통하여 신랑의 사람들이 뛰어난 기술과 예술적 감각을 엿볼 수 있습니다 भन्यो। के अरे यो बुद्धको मूर्ति मार्फत यो फुलसाङ भनेको बुद्धको मूर्ति भयो, थुङ्गाए भनेको मार्फत यो बुद्धको मूर्तिको मार्फत चाहिँ सिल्ला सारामदुल भनेको सिल्ला मानिसहरूको तुय नान भनेको दौडिएको अथवा उत्कृष्ट दौडिएको अथवा उत्कृष्ट खिसुल भनेको सिप र सिप र ग्वा भनेको र यसुल भनेको कलात्मक खामगाक भावनालाई यत बोल्छु इसुनिदा भनेको फर्केर हेर्न सकिन्छ। यत भनेको पुरानो हो नि त, पहिले हो नि त। यत फोल्सु इसुनिदा भनेको पुरानो अथवा सम्झना गर्न सकिन्छ भनेको अथवा फर्केर हेर्न सकिन्छ भनेको। के रहेछ त यो बुद्धको मूर्ति मार्फत के गर्ने रहेछ? सिल्ला मानिसहरूको उत्कृष्ट खिसुल र कलालाई खिसुल कला र यसुल ग्वा खिसुल सिप र यसुल जग भनेको कलात्मक भावनालाई हेर्न सकिन्छ अथवा फर्केर हेर्न सकिन्छ अथवा देख्न सकिन्छ भन्न खोजेको है। अनि खुरेस त्यसैले ख्वाङजु एनुन मानी ख्वाङ्गेगी छाजा खास्निदा भनेको त्यसैले के गर्ने रहेछन् त मानिसहरू यो ख्वाङजुलाई धेरै खोजी पर्यटकहरू धेरै खोजेर जाने रहेछन् भन्यो हैन। ल फेरि भन्दा है म ख्वाङजुको बारेमा। ख्वाङजु에는 옛날 신라의 수도였던 도시로 다양한 문화유산이 보존되어 있습니다. ख्याङजु चाहिँ पुरानो सिल्लाको राजधानी भएर अथवा भएको ख्याङजु चाहिँ पुरानो सिल्लाको राजधानी भएको थोसिरो सहरले थायाङहान मुनुवा भनेको विभिन्न संस्कृतिले फुजोङथोय इस्मिदा फुजोङथोयदा भनेको के हो अरे सेभ गर्नु अथवा बचत गर्नु हो नि त। ख्याङजु चाहिँ के रहेछ पुरानो राजधानीको भएको थोसिरो सहरले विभिन्न सांस्कृतिक सम्पदाले के रहेछ विभिन्न सांस्कृतिक सम्पदाले फुजुङथोय भनेको जोगाएको रहेछ भनेको है। योलाई चाहिँ ख्याङजुलाई चाहिँ फुलकुक्सा वा सकुलाम भनेको यो फुलकुक्सा अथवा यो सकुलाम भनेको चाहिँ के हो त बौद्ध विहार अथवा बौद्धको उ गर्ने ठाउँ के अरे सिन्जा गर्ने अथवा अनुयायीहरू जाने ठाउँलाई के भन्छ फुलकुक्सा अथवा अनि साल्लाको फुल्क्यु मुनुवा फुलकुक्सा वा फुल सगुलामुन सिल्लाङुई फुल्क्यु मुनुवारुल साङजिङ हानुन थेप्युजगिन मुनुवा युसानी इम्निदा भन्यो। यो फुलकुसा र यो सगुलाम चाहिँ सिल्लाको फुल्क्यु मुनुवा भनेको यो ढुङ्गाको अथवा पत्थरको फुल्क्यु मुनुवा भने बौद्ध सांस्कृतिक सम्पदालाई बौद्ध सांस्कृतिक सम्पदालाई साजिङ भनेको प्रतीक गर्ने थेप्युजगिन भनेको प्रमुख मुनुवा युसान इम्निदा प्रमुख सांस्कृतिक सम्पदा हो अरे। यो फुलकुसा र यो सगुलामलाई प्रतीक गर्ने अथवा चिनाउने चाहिँ के रहेछ त यो सिल्लाको फुल्क्यु मुनुवा रहेछ। अनि फुल्क्यु एसानुन 아름다운 전설 지닌 석가탐과 타보탐이 있습니다. यो बौद्ध विहार अथवा बौद्धको मन्दिरमा चाहिँ बौद्ध मन्दिरमा चाहिँ के हुने रहेछ त आरुमदाबुन भनेको प्राकृतिक सुन्दर छन्सल छिनिन भनेको कथालाई बोकेको सग्गाथाम र थाबोथाम यी इसुम्दिदा के रहेछ त यसमा बौद्ध विहारमा चाहिँ सग्गाथाम र थाबोथाम रहेको रहेछ। यो सग्गाथाम र थाबोथाम भनेको पनि यो ढुङ्गाद्वारा बनाइएको बौद्धको मूर्ति है। अनि सगुलामेनुन 한국에서 가장 아름다운 돌로 만드는 풀상이 있습니다. यो सगुलथाममा चाहिँ के रहेछ? कोरियाको सबैभन्दा राम्रो भनिने थोल्लो ढुङ्गाद्वारा बनाइएको बुद्धको मूर्ति रहेछ। के रहेछ यो सकुलाममा चाहिँ ढुङ्गाद्वारा बनाइएको आरुमदाबुन मूर्ति, प्राकृतिक सुन्दर बौद्धको मूर्ति रहेछ। यी फुलसाङे नुन यो बौद्धको मूर्तिको मार्फत थुङ्गाए मार्फत सिल्लाउई सारामदुल सिल्ला मानिसहरूको तुयनान 기술과 예술적인 감각 엿볼 수 있습니다 भन्यो है। यो बुद्धको मूर्तिको मार्फत चाहिँ सिल्ला मानिसहरूको उत्कृष्ट सिप र कलात्मक भावनालाई एबलसु इसुम्निदा फर्केर हेर्न सकिन्छ अथवा देख्न सकिन्छ भन्न खोजेको। खुरेस ख्याङजु एनुन त्यसैले ख्याङजुमा चाहिँ मानी खङ्गेगीमा धेरै पर्यटकहरू छादाखाम्निदा धेरै पर्यटकहरू खोजेर जान्छन् भनेको है। ल अब हामी यताकोमा हेरौँ है त, यताकोमा के भनेछ। ल यति तिनवटा मात्र रहेछ नि। हाङ्गुक सरी हाङ अलि यस्तो गरौँ है त। हाङ्गुक सरी हाङ्गुगुई कोरियाको मुनायुसानुल सांस्कृतिक सम्पदा मालहाल्ते भन्ने बेलामा अथवा कुरा गर्ने बेलामा पेनोरुल सु अप्सनुन गसुन आङदोङ입니다। आङदोङ입니다। के भन्यो त? कोरियाको सरी 한국의 문화유산을 말할 때 빼놓을 수 없는 것은 안동입니다 भन्यो। यो कोरियाको सांस्कृतिक सम्पदाको कुरा गर्ने बेलामा चाहिँ छुटाउनै नहुने कुरा चाहिँ के रहेछ? आङदोङ입니다। आङदोङ भन्ने ठाउँ रहेछ। के रहेछ? कोरियाको सांस्कृतिक सम्पदाको कुरा गर्ने बेलामा चाहिँ छुटाउनै नहुने चाहिँ के रहेछ ठाउँ चाहिँ कुन रहेछ? आदोङ रहेछ। आदोङ भनेको आदोङ चाहिँ वाये माहुल과 थोङसाङसङवन दुङ 조선 시대의 유교 문화가 고스란히 남아있는 도시입니다. के अरे आदोङ चाहिँ हावे माहुल भनेको यो हानोक भएको ठाउँ है। यो हावे माहुल भनेको के हो त? यो हावे माहुल भनेको यो जहाँ के छ यो हानोकहरू रहेको छ। र यो थोङसाङसङ भनेको पनि यो पनि एकदम यो के हो त? यो झन् हानोकै हानोक भएको ठाउँ हो है, गाउँ हो। दुङ इत्यादि चोसन सितेउई भनेको चोसन राजाको युग्य मुनुवा भनेको यो कन्फ्युसियन मुनुवा है। यसलाई चाहिँ युग्य भनेको एउटा के हो? यो संस्कृति हो, धर्म संस्कृति हो है। के हो अरे यो चाहिँ सिधे राजाको पालामा एक कन्फ्युजन धर्म संस्कृतिको खसुरान यी भनेको जतिकै तति नामिनुन थोसी इम्निदा बाँकी रहेको सहर हो अरे। यो आदोङ चाहिँ के रहेछ? हाउल माहुल हावे माहुल ग्वा थोङसाङअन थोसाङ सङवन यो थोसासन र हावे माउल इत्यादि भएको छोसन सिधेको पालाको छोसन सिधे पालाको कन्फ्युजन भन्ने एक धर्म संस्कृतिको मुनुवा धर्म संस्कृतिको मुनुवा संस्कृतिले खोसिराम भनेको जतिको तति नामाइनुन भनेको बाँकी रहेको सहर हो अरे। हावे माउल नुन यो हावे माउलमा चाहिँ हावे माउल नुन 전통 가옥이 그대로 보존되어 있으며 2999년에 영국의 엘리자베스 영화의 방문하기도 했습니다 भन्यो। के अरे यो हावे माउल चाहिँ परम्परागत यो छ खाओक भनेको चाहिँ एउटा हानोक है, यो हानोकको सिमिलर मिनिङ है खाओक भनेको चाहिँ। यो हावे माहौल चाहिँ परम्परागत कोरियन घरले खुदेरो भनेको त्यही अनुरूप के रहेछ त फोजङथोय भनेको सुरक्षित गरेर फुजङथोय इसुम्य सुरक्षित गरेर 1999 वर्षमा चाहिँ 1999 वर्षमा चाहिँ एङ्गुक भनेको बेलायतको एलिजाबेसु भनेको एलिजाबेथ र एङ्वा भनेको रानीले फाङ्गुन हागिदो हेसुनिदा भेटी के अरे फाङ्गुन भनेको भिजिट गरेको पनि रहेछन् भनेको है, हुनुहुन्छ भनेर गरेको थिए भनेको है। अनि खुरिगो अनि थोसासउन नुन छोसन सिदेवी 교육기관으로 건물과 정원이 한국의 전통적인 미적 감각을 잘 보여줍니다 भन्यो है। के भन्यो यत्नसम्म न। खुरिगो अनि यो थोसन भनेको यो हानोकै हानोक भएको ठाउँ चाहिँ छोसन सिधेको भनेको छोसन राजाको पालाको खियुक खिवान भनेको खियुक खिवान भनेको के हो त? यो खियुक खिवान भनेको के हो? खियुक भनेको शिक्षा, खिवान भनेको संस्था। खियुक खिगान अथवा खनुलग्वा भनेको भवनहरूले भवन र छङवन भनेको यो बगैँचाले हाङ्गुकोई भनेको कोरियाको छन्थोङजगिन भनेको पुरानो अथवा ऐतिहासिक म्युजिक भनेको के हो त? यो सौन्दर्य है, सौन्दर्य म्युजिक भनेको सौन्दर्य भावना, खामगा भनेको भावनालाई छाल फसु भनेको राम्रोसँग फोजु एजुम्निदा भनेको देख्न सकिन्छ भनेको है। फेरि भन्दै म यो हाङ्गुगुई कोरियाको मुनायुसानुल भनेको सांस्कृतिक सम्पदालाई मालहाल्ते कुरा गर्ने बेलामा छुट्याइ नहुने पेनौन्सु अप्सुनुन गसुन आदोङ इम्निदा छुट्याइ नहुने कुरा चाहिँ आदोङ हो। आदोङ हुन्, आदोङमा चाहिँ आदोङ चाहिँ हावे माउलगा थोसाङ सनोन दुङ छोसन सिदेवी युग्यो मुनुहा खोसुरानी नामा इनुन थोसीइम्निदा। यो आदोङ चाहिँ हावे माहुल र यो थोन्सङ सन भनेको यो पनि यो हानोकै हानोक भएको, यो हाउल माहुल पनि हानोकै हानोक भएको ठाउँ है। दुङ इत्यादि छोसन सिधेको छोसन राजाको पालाको युग्य मुनुवा भनेको कन्फ्युजन, यो कन्फ्युजन एक धार्मिक धर्म संस्कृतिले खसुरानी भनेको जतिको त्यति नामेनिन भनेको बाँकी रहेको के हो? थोसी इम्निदा सहर हो। हावेल माहुलुन भनेको हावेल माहुलमा चाहिँ छन्थोङ खाओगी देरो खुदेरो फुजङथोय इसोम्य 2999년에 영국의 엘리자베스 영화 여왕이 방문하기도 했습니다 भन्यो। यो हावल माउलमा चाहिँ के रहेछ? परम्परागत हानोक रहेछ र हानोकले त्यही अनुसारको के गरेको रहेछ? यो जोगाइराखेको रहेछ। त्यो हानोकलाई जोगाइराखेको भएर चाहिँ के गरेको रहेछ र यो 2000 भन्न आयो, 1999 वर्षमा चाहिँ, 1999 वर्षमा चाहिँ के गरेको रहेछ? बेलायतको यङ एलिजाबेथ भनेको एलिजाबेथ रानीले फाङहागिदो पनि हेसुनिदा भिजिट पनि गरेको रहेछन्। खुरीको अनि थोङसाङवन भनेको यो थोङसाङवन भनेको ठाउँ चाहिँ शोषण सिदेवी भनेको शोषण राजाको पालाको खुयुक खिग्वानोरो भनेको यो एजुकेसन संस्थाले अथवा शिक्षा संस्थाले खनमुलग्वा भनेको भवन र छङवन भनेको यो बगैँचाले हाङ्गुक कोरियाको छन्थोङजगिन भनेको परम्परागत म्युजिक भनेको परम्परागत सौन्दर्य खामगिए छालफोय जुम्निदा भनेको सौन्दर्य मनोभावना अथवा भावनालाई राम्रोसँग हेर्न सकिन्छ, हेरिरहेको छ भनेको है। ल, यहीँसम्म हो, धन्यवाद। जे जस्तो लाग्छ सल्लाह अनि सुझाव दिन नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।